हुनुहुन्थ्यो, राम्रै थियो मेरो भाइ। अहिले आएर खोइ के भयो भयो एक्कासी 2 महिना 1.5 महिना 1.5 महिना लगभग 2 महिना भइसक्यो अब।
पछाडि
के भयो नानी?
गरौँ यता यता एक छेउमा उता बाटो।
साह्रो भयो। यहाँभन्दा अन्तिम हुने ठाउँ छैन।
उहाँलाई बस्दाखेरि पनि थाम्नुपर्ने हो।
हजुर, थाम्नु पर्ने, थरथर काम्ने, उभिनै सक्दैन, आफै उठ्दै उठ्दैन सर।
अब धेरैले हेर्नु भएको छ होइन, आफ्नो भाइको लागि, दिदीले आफ्नो श्रीमानको लागि कसरी सहयोग माग्नुहुन्छ?
हजुर,
पहिले दिदीबाटै गएँ म।
अब कसरी सर, के कसरी हुन्छ होइन? अब देश विदेश भएको दाजुभाइ दिदीबहिनी होइन बाट अब के कसरी हुन्छ तपाईँहरूले अब भनिदिनु होला। अब हामी त केही बोल्न ओर्न पनि जानिँदैन सर, अब धेरै कुरा होइन।
हिजो अस्ति भर्खरै पुनर्मिलन भएको नयाँ जोडी जो चाहिँ बिहे गरेको भोलिपल्टैदेखि थला परे भन्दै रुँदै रुँदै फोन गरिसके पछाडि हामी यति बेला काने पोखरी आइपुगेको छौँ र उहाँहरूको दुईजना छोरी हुनुहुन्छ। एकजना छोरी 12 वर्षको हुनुहुन्छ भने एकजना छोरी 9 वर्षको हुनुहुन्छ र सानी छोरी चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ। तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ र श्रीमानको हालत यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। श्रीमती यहाँ हुनुहुन्छ र उहाँहरूले रुँदै रुँदै सहयोगको अपिल गर्दै सर बचाइदिनु पर्यो, खाना पिउनै चाहिँ बन्द भयो, हड्डी कुड्डी दुख्छ, हात जोड्ने दुख्छ, करङ दुख्छ, खोक्दा खोक्दा रातभरि सुत्नु सक्दैन, बिहेको भोलिपल्टदेखि सुत्नै नसक्ने अवस्थामा पुगिसके पछाडि यति बेला हामी उहाँहरूलाई भेट्न आइपुगेको छौँ र उहाँहरूको केही कुराहरू हामी यहाँ राख्दैछौँ। उहाँले खानापिनै बन्द गर्नुभयो।
बन्दै गरेको सर, बन्दै गरेको। पानी धरे पनि निल्नु नपरे, खानु नपरे हुन्थ्यो जस्तो गर्छ, गाली गर्दै हरेक के अरे अलिक केही हत बढाइ देखाएर र धेरै जाति हुँदछ मेरो भाइ भन्दै के अरे उसलाई हौसला दिँदै खुवाउँदैछौँ सर, पानीहरू यसो माडहरू।
अनि नानीहरूको त अवस्था नै होइन, सानो नानीको त शारीरिक अवस्था नै बिजोग रहेछ होइन, अब परिवारको आर्थिक अवस्थै चाहिँ यस्तो बिजोग रहेछ। हिजो अस्ति भर्खरै बिहे गरेर अब हामी खुसहाल जीवन जिउँछौँ, दुःख सुख गर्छौँ भनेर चाहिँ एकचोटि बेमेल, पारिवारिक बेमेल भएर घर छोडेर हिँडिसकेको श्रीमती पुनः फेरि फर्केर यो घरमा आइपुग्दा श्रीमानको हालत यस्तो देख्दा दिदी तपाईँलाई कस्तो लागिरहेछ?
नराम्रो लाग्दैन। अब हामी मिलेर जान्छौँ, पहिले जस्तो गल्ती हुँदैन। अब यहाँभन्दा के भन्नु।
पहिले जस्तो गल्ती हुँदैन होइन, अब श्रीमानलाई चाहिँ म दुःख सुखमा साथ दिन्छु, अबर कुबर बिरामी चिसो तातो भन्नुभयो।
हजुर।
अनि तपाईँहरूको यो यहाँ आउँदै गर्दा, यो घर देख्दै गर्दा, यो काने पोखरीको यो भित्रपट्टिको गाउँ जहाँ चाहिँ यातायातकै पनि अलिकति चाहिँ पहुँच पुगेको छैन होइन, सञ्चारको पनि अलिकति पहुँच अलिकति नपुगेकै ठाउँ, अलिकति पछाडिएको मोरङ भनौँ न होइन, यस्तो ठाउँमा हुनुहुन्छ तपाईँहरू र यस्तो रोग लाग्दियो उहाँलाई, कालो जन्डिस लागेको है, कालो जन्डिस लागेको छ र उपचार गर्ने माध्यम केहीबाट पनि भएन।
हजुर। हजुर।
के भन्नुहुन्छ होइन, सहयोग कसरी माग्नुहुन्छ?
अब यहाँ उहाँलाई यस्तो भइरहेको छ होइन, अब सम्पूर्ण जो पनि हुनुहुन्छ देश विदेशमा हुनुहुने सम्पूर्णले सहयोग गरेर बचाइदिनु होला भन्न चाहन्छु।
त्यसो भन्नुहुन्छ। दिदी चाहिँ हजुर दिदी है, उहाँलाई अस्ति हामीले आफै गएर बेहुली लिएर आउनुभयो।
हजुर हजुर।
अनि बिहे गरेको भोलिपल्टदेखि नै थला पर्नुभयो उहाँ?
हजुर,
त्यहाँदेखि झन् साह्रो हुँदै गएछ है।
झन् साह्रो हुँदै गएको सर। खोइ अब यसो जडीबुटी खुवाउँदै यसो कुरेर बसेको म पनि धेरै दिन भइसक्यो, आफ्नो पनि होइन घर व्यवहारहरू चलाएर गरेर खानुपर्ने सर। अब बुहारीलाई भाइ बुहारीलाई मिलाएर ल्याएदेखिको यहीँ कुरेर बसेको बसेको छु। केही अब दबाई औषधि खाएर केही राम्रो हुन्छ कि भनेर सर।
अहिलेसम्म केही भएको छैन सर। र मैले अब सर मनभित्रैबाट हरेस खाँदै खाँदै आइसकेँ, केही खानु मान्दैन, केही खानु मान्दैन। अब म खाँदिनँ, यो जडीबुटी दबाईहरू पनि खाँदिनँ, मलाई केही पार भएन। अब ठुलै ठाउँमा हस्पिटलमा जान्छु, लानु मिडियाहरू बोलाउनु भनेर भनेर अनि बोलाएको सर तपाईँहरूलाई।
उहाँको चाहिँ उभिएर हिँड्न सक्ने अवस्था छैन,
छैन है, साथी चाहिन्छ, पक्रिनु पर्यो, ऊ लट्ठी टेकेर हिँड्छ।
लट्ठी टेकेर चाहिँ हिँड्नुहुन्छ।
हल्का र पनि हुर्रिन्छु, म सक्दिनँ, एक्लै हिँड्न सक्दिनँ, समाउ मलाई भनेर भन्छ।
अनि उहाँले खाना खान छोड्नु भएको चाहिँ कति भयो?
10-15 दिन नै भइसक्यो नि सर, भन्दैछु त यताउता के अरे यस्तो उस्तो भन्छु, अब फेरि बुहारीले छोडेर जाला है तँलाई, यो पाराले हो भने खाएर तन्दुरुस्त राम्रो हो अनि राम्रो मिलमिलाप भएर अब आएको छ बुहारी राम्ररी, हामीले सबैजना लागेर लिएर आयौँ। अब तैँले यसरी खानै नखाने, औषधि नखाने त कसरी चाहिँ तङ्ग्रिन्छस् नानी, यस्तो हुनु हुँदैन भनिराखेको छौँ सर।
बुढीले छोडेर जान्छ भनेर डर देखाएर भए पनि अलिअलि खाना चाहिँ खुवाइरहनु भएको छ।
हजुर, खुवाइराखेको छौँ सर, यति यति खान्छ, अब लु भयो कि भयो भन्छ, 2 चम्ची 3 चम्चीभन्दा खानै मान्दैन।
अनि खा भन्दाखेरि चाहिँ के भन्नुहुन्छ त? अनि खाना खानुपर्छ, खाना खाएन भने त झन् चाहिँ बिरामी हुँदै जाइन्छ होइन, यसरी नै रोगले चेप्दै गयो भने त मरिन्छ।
हजुर,
के भन्नुहुन्छ उहाँ चाहिँ? अब
अब के भन्छ, अब मलाई रुच्दैन, खानै मन लाग्दैन त मैले के गर्नु, मलाई एकदमै खाएको भन्दा बेसी बमिट जान्छ, म सक्दिनँ खानु, कति कर लागेको तपाईँहरू कस्तो नबुझेको भनेर भन्छ, रिसाउँछ, एकदमै झर्किन्छ सर।
उहाँको त अवस्था नै नाजुक भइसकेछ नि त है।
हजुर, एकदमै लास्टै भइसक्यो अब त सर, यहाँभन्दा अन्तिम हुने ठाउँ छैन।
उहाँलाई बस्दाखेरि पनि थाम्नुपर्ने हो।
हजुर, थाम्नु पर्ने, थरथर काम्ने, उभिनै सक्दैन, आफै उठ्दै उठ्दैन सर।
अब धेरैले हेर्नु भएको छ होइन, आफ्नो भाइको लागि, दिदीले आफ्नो श्रीमानको लागि कसरी सहयोग माग्नुहुन्छ?
हजुर,
पहिले दिदीबाटै गएँ म।
अब कसरी सर, के कसरी हुन्छ होइन, अब देश विदेश भएको दाजुभाइ दिदीबहिनी होइन बाट अब के कसरी हुन्छ तपाईँहरूले अब भनिदिनु होला। अब हामी त केही बोल्न ओर्न पनि जानिँदैन सर, अब धेरै कुरा होइन।
पछाडि
के भयो नानी?
यता यता एक छेउमा उता बाटो।
साह्रो भयो? के भएको, दुखेको?
उहाँलाई बस्न नै गाह्रो हुँदो रहेछ नि त है।
गाह्रो छ सर, गाह्रो छ, बस्नै गाह्रो, उठ्नै गाह्रो, यसो धोइ पखाली दुईजना लागेर यसो नुहाइ धुवाइ चाहिँ गरिदिँदैछौँ सर।
उहाँ रातभरि सुत्नुहुन्न,
सुत्दै सुत्दै सुत्दैन, एकदम खटपटी, खानु पनि छैन, सुत्न बस्न केही छैन सर, एकदमै गाह्रो भएको छ सर।
खानु पनि छैन, सुत्नु पनि छैन है। अनि उहाँ चाहिँ खानुपर्छ, खाइनस् भने मरिन्छ भन्दाखेरि के भन्नुहुन्छ उहाँ? म मर्छु होला, म बाँच्दिनँ होला भन्नुहुन्छ?
अब सर एकदम एकोहोरो भएर होइन, बोल्न पनि सक्दैन, चल्न पनि सक्दैन, एकोहोरो ऊ बोल्नै सक्दैन, एकदम एकोहोरिएर बसिरहन्छ सर। अलि पटक्क बोल है तिमी,
सर बोल्नु न।
बोल न, बोल भटट।
अब पहिले त अब राम्रै हुनुहुन्थ्यो, अब अहिले यस्तो हुनुभयो, बिमारी हुनुभयो। सानो नानी पनि त्यस्तो अशक्त छ। अब ठुलो नानीलाई पनि अब पढाउने खर्च सर्च, अब श्रीमानै उयो भएपछि घरको एकदम नाजुक अवस्था छ। अब हजुरहरूले सहयोग गरेर थोरै सहयोगले थोरै श्रीमानको उपचार भए मलाई पनि केही मात्रामा साथ सहयोग हुन्थ्यो भन्ने सोच छ।
दिनभरि काम गरेर बेलुका ल्याएर खुवाउने श्रीमान नै यसरी थला परिसके पछाडि तपाईँहरूलाई चाहिँ खाना लाउने नै गाह्रो भएको छ होइन।
हजुर
अनि अब उहाँको उपचारको त कुरा परे जाओस्, यो अवस्थामा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर। अब सबैजना देश विदेशमा हुनुहुने सबैले सहयोग गरेर उहाँलाई एकचोटि पुनर्जीवन दिनुहोला भन्न चाहन्छु।
पहिले उहाँ ठिकै हुनुहुन्थ्यो, 1.5-2 महिना भयो यसरी बिरामी हुनुभएको।
हजुर। हजुर।
अनि हट्टकट्ट भएको श्रीमान यसरी बिरामी हुँदै गर्दाखेरि
हजुर।
कति मन पोलेको होला, कति मुटु पोलेको होला होइन? अब श्रीमानको माया लाग्दैन?
लाग्छ।
बाँचिदियोस् जस्तो लाग्दैन?
लाग्छ।
अनि
लाग्छ र यहाँसम्म आएको छु त। अब पूर्ण जीवन दिउँ एकचोटि, जे भयो भयो होइन, विगतलाई बिर्सेर नयाँ अब जिन्दगी सुरु गरेर अगाडि बढ्छु भनेर आएको छु होइन। अब यो अवस्थामा भेट भएको छ, अब बिछोड बिछेरेको होइन। अब नयाँ जीवन दिनलाई अब मसँग पनि अब कुनै गल्तीले गर्दा होला, सानोतिनो गल्तीले गर्दाखेरि काहीँ भुलचुक भयो होइन। मैले छोडेर जाँदाखेरि राम्रो मान्छे हुनुहुन्थ्यो उहाँ, अब छोडे पश्चात यो अवस्थामा आउनुभयो होइन। अब हजुरहरूकै हातमा छ उहाँको जीवन। एकचोटि उहाँ हजुरहरूले सहयोग गरेर पुनर्जीवन दिनुभयो भने फेरि यस्तो गल्ती दोहोरिने छैन, यो साथमा रहनेछु भन्छु।
श्रीमानलाई बचाइदिनुहोस्, हट्टकट्ट बनाइदिनुहोस्, छोडेर म कहीँ पनि जान्न, हामी नयाँ जीवन सुरुवात गर्छौँ, छोराछोरी हुर्काउँछौँ भन्नुहुन्छ।
हजुर। हजुर।